दर्शकवृन्द, मेरो यहाँ पछाडि देख्न सक्नुहुनेछ एउटा बिरुवा, जुन बिरुवा चाहिँ सितलचिनीको हो। अनि आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ सितलचिनी कस्तो हुन्छ भनेर चाहिँ देखाउन खोजेको हो। मोरिङ्गा भन्छ अङ्ग्रेजीमा, जो नेपालमा चाहिँ अहिले चाहिँ अमृतको बोट भनेर चाहिँ एकदम प्रचार प्रसार गरेर चाहिँ करोडौँको रुपियाँहरू कमाइराखेका छन्, जसको खेती गरेर चाहिँ पाउडरहरू बनाएर। अब म यो ब्याकग्राउन्डमा तपाईहरुलाई देखाउँछु है त, यो हेर्नुहोस्। मोरिङ्गा भनिने अङ्ग्रेजीमा मोरिङ्गा भन्छ, जुन चाहिँ सितलचिनी भनेर चाहिँ अहिले नेपालमा चाहिँ जताततै प्रचार गरिएको छ हैन। यो चाहिँ औषधीय गुण हुन्छ भनेर चाहिँ हैन। अनि यसको बोट चाहिँ यस्तो हुन्छ, कन्फ्युज नहुनु होला। यसलाई चाहिँ नेपालको हाम्रो गाउँघरतिर चाहिँ सजियन भन्छ। यसबाट चाहिँ कोसा लाग्छ, सजियनको कोसा लाग्छ, अनि त्यो कोसा पनि खाइन्छ भने यसलाई चाहिँ अहिले नेपालमा विभिन्न ठाउँहरूमा चाहिँ मान्छेले खेती गरेर त्यहाँबाट यो जुन पातको पाउडर बनाएर चाहिँ अनि धेरैलाई रोजगारी दिएर लाखौँ होइन करोडौँ रुपियाँ चाहिँ कमाइराखेका रहेछन्। ल हेर्नु, सितलचिनी भनेको चाहिँ यस्तो हुन्छ। अनि म पनि सुरुमा कन्फ्युज हुन्थेँ, के हो त सितलचिनी भनेको। वास्तवमा यसो हेरेको, सर्च गर्दै गएको, अनि साथीभाइहरूलाई यताउता सोद्धाखेरि त थाहा भयो कि सितलचिनी भनेको त वास्तवमा यो सजियन पो रहेछ। सजियन भनेको चाहिँ यस्तो हुन्छ, जुन सितलचिनी। यसमा चाहिँ धेरै औषधीय गुण हुन्छ भनेर चाहिँ भनिएको छ हैन वास्तवमा। अनि औषधीय गुण पनि हुन्छ। यो जस्तो एउटा नर्मल मैले उपयोग गरेको चाहिँ तपाईहरुलाई के जानकारी दिन चाहन्छु भने, कसैलाई चाहिँ कब्जियत भन्छ नि, दिशा अड्किने अथवा दिशा आउनलाई गाह्रो हुने त्यस्तो समस्या छ भने यो सजिवनको मुन्टालाई पातलाई चाहिँ माडेर अथवा कुटेर अलिकति झोल खानु होला। धेरै मात्रामा नखानु होला, धेरै ठुलो पखाला लाग्छ नि फेरि। थोरै मात्रामा त्यो खानु हो भने तपाईँको दिशा एकदम साफ हुन्छ, पेटको जति पनि बिमारीहरू ठिक हुन्छ। त्यो चाहिँ मैले देखेको। तर धेरै खानु हो भने फेरि तपाईँलाई डायरिया भन्छ, अनि त्यो पखाला लाग्न सक्छ। ल हेर्नुहोस्, यस्तो हुन्छ पात। मजाले मैले Huawei P50 Pro मेरो मोबाइल क्यामेराबाट चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ एकदम राम्रो क्यामेरा भएको मोबाइल हो। अनि यसबाट चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाइरहेको छु। मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यदि सितलचिनी मोरिङ्गा भनौँ न सजीवन तपाईँहरूले चिन्नु भएन भने यो भिडियो हेरेर चाहिँ चिन्न सक्नुहोस् भनेर चाहिँ यो भिडियो बनाएको हो। यसलाई खेती गर्नको लागि धेरै गाह्रो पनि छैन, जुनसुकै ठाउँमा पनि तपाईँले चाहिँ यस्तो हुन्छ नि, जुन हाँगा फ्याँकिएको छ यहाँ तल, यहाँ हाँगालाई यहाँ चाहिँ काटेर यो चौरमा भएको हुँदाखेरि चाहिँ काटेर फ्याँकिएको हो। यो रुखलाई बढ्न दिएन यहाँ चाहिँ, किन भन्दाखेरि चाहिँ यो होस्टेल एरिया, पब्लिक एरिया, अनि यहाँ चाहिँ धेरै बिचमा चाहिँ यो चाहिँ एसेम्ब्ली एरिया हो, जस्तो आगो लाग्यो अथवा केही भयो भने चाहिँ यहाँ चाहिँ मान्छे जम्मा हुने ठाउँ, त्यही भएर चाहिँ यो बिरुवालाई चाहिँ त्यति हुर्कन दिइराखिएको छैन क्या। अनि मेरो उद्देश्य चाहिँ यो मोरिङ्गा भन्ने यस्तो हुन्छ, सितलचिनी भन्छ, नेपालमा प्रचार प्रसार गरिराखेको छ, यो हो भनेर चाहिँ तपाईँलाई यो देखाउने उद्देश्यले चाहिँ यो भिडियो बनाएको हो। अर्को एकदम इम्पोर्टेन्ट जानकारी, महत्त्वपूर्ण जानकारी के छ भन्दाखेरि चाहिँ यदि कुनै गाई बस्तुहरूको शरीरमा खटिराहरू निस्केको छ हैन भित्र भने यसको जरालाई कुटेर लगाइदिनु हो भने भित्रको त्यो किराहरू के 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 सबै इन्फेक्सनहरू ठिक हुन्छ। तर मान्छेले झुक्किएर यसको जरा कुटेर नि, जुन फेद यस्तो छ, जरा कुटेर चाहिँ खानुभयो भने तपाईँको तुरन्तै मृत्यु हुनसक्छ। यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो। यो सितलचिनीको तपाईँहरूले चाहिँ जरा कुटेर कहिले पनि नखानु होला, यसबाट चाहिँ मान्छेको मृत्यु हुनसक्छ है। ल हेर्नुहोस्, यस्तो हुन्छ सितलचिनी भनेर चाहिँ मैले देखाएको हो तपाईँहरूलाई। र म भिडियोको अन्तिम चरणमा छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। यो चाहिँ मैले सितलचिनी जुन मोरिङ्गा जुन करोडौँ कमाइरहेका छन् मान्छेहरूले चाहिँ खेती गरेर है, अनि त्यो चाहिँ तपाईँहरूलाई देखाउने उद्देश्यले चाहिँ यो भिडियो बनाएको है। मजाले हेर्नुहोस्, यो सजीवन भन्छ नेपालमा।
सजीवनको बोट हो। त भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Wish you all the best. Thank you. धन्यवाद।